नमस्कार, प्राइम 24 मिडियामा यहाँहरूलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य मुख्य समाचारका मूल शीर्षकहरू। सेनाले निष्क्रिय पार्यो सिनामंगलमा फेला परेको शंकास्पद वस्तु। प्रहरीकै पछाडि बसेर हेरिरहेका एकजना पक्राउ। पोस्टर टाँसी विज्ञापन गरेको भन्दै काठमाडौँ महानगरले बगान फिल्मलाई तिरायो 50,000 जरिवाना। बालेनप्रति करिश्माको व्यङ्ग्य, 50,000 जरिवानाले 5 लाखको विज्ञापन भयो। फोहोरका गाडीबाट शुल्क लिन ककनी गाउँपालिकालाई सर्वोच्चको रोक। फोहोर अवरुद्धको कुरा पुग्यो सिंहदरबार। घले सेवा सदनमा काठमाडौँ महानगरले चलायो डोजर। न्यायाधीश भएकै आधारमा ललिता निवास जग्गा प्रकरणमा गौतमलाई उन्मुक्ति। ओम्निया क्लबमा कुटपिट गर्नेलाई प्रहरीले हत्कडीसहित ठमेल डुलायो। महरा र उनका छोरासँग सम्बन्धित विद्युतीय चुरोटभित्र सुन ल्याएको प्रकरणमा 5 जना थुनामा। किशोरीलाई प्रयोग गरी अमेरिकाबाट लागु औषध कारोबार गर्ने एकजना पक्राउ। डेंगूका संक्रमण वात्तै बढ्यो, 10 जिल्लामा बढी संक्रमण। सरकारी अनुदानको मल सहकारी अध्यक्षको ससुरालीमा पुग्यो। करिब 12,000 नेपाली म्यानमारमा बन्धक। सिटिभिटीले वृद्धि गरेको शुल्क तत्काल खारेज गर्न डाक्टर गोविन्द केसीको माग। 3 हप्तादेखि हराए चिनिया विदेश मन्त्री। विश्वले अझै चर्को गर्मीको सामना गर्न तयार रहनुपर्ने। मैत्रीपूर्ण खेलमा बायर्नद्वारा विपक्षीको पोस्टमा 27 गोल। आज मिति 2080 साल साउन महिना 4 गते बिहिबार, इस्वी सम्वत 2023 जुलाई 20 तारिक। देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब खबर विस्तारमा। नेपाली सेनाले काठमाडौँको सिनामंगलमा भेटिएको शंकास्पद वस्तुलाई निष्क्रिय पारेको छ। बुधबार बिहान काठमाडौँ मेडिकल कलेजबाट पुरानो बानेश्वर जाने सडक पेटीमा फेला परेको शंकास्पद वस्तुलाई निष्क्रिय पारेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी सीताराम रिजालले जानकारी दिए। नेपाली सेनाको बम डिस्पोजल टोलीले उक्त वस्तुलाई निष्क्रिय पारेको हो। खोटाङ हलेसी ज्वेलर्स अगाडि उक्त शंकास्पद वस्तु फेला परेको थियो। नेपाल उत्थान क्रान्तिकारी पार्टी लेखिएको पर्चा समेत फेला परेको थियो। प्रहरीले यस घटनाबारे अनुसन्धान गरिरहेको छ। उक्त शंकास्पद वस्तु राखेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ भने गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार पक्राउ पर्नेमा रौतहटका खजा मन्ची पासवान छन्। उनी बिहान 6:30 बजेतिर आएर शंकास्पद वस्तु हालेको सीसीटीभी फुटेजमा देखिएको एआइजी श्याम ग्यावालीले बताए। त्यसपछि सीसीटीभी फुटेजबाट मोनिटर गर्ने क्रममा ती व्यक्ति फेला परेका हुन्। उनले भने, घटनापछि त्यहाँ खटिएको सशस्त्र प्रहरीको पछाडि बसेर लुकेर हेरिरहेका थिए। मोनिटरमा देखिएको हुलिया अनुसार मिलेकोले उनलाई पक्राउ गरेका हुँ। सीसीटीभीमा दुईजना युवाहरू आएर शंकास्पद वस्तु राखेर गएको देखिएको उनले बताए। ज्वेलर्स अगाडि फेला परेको शंकास्पद वस्तु नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारिसकेको छ। त्यसमा विस्फोटक पदार्थ नरहेको सेनाले जनाएको छ। ज्वेलर्स अगाडिबाट प्रहरीले एउटा पर्चा पनि बरामद गरेको थियो, जसमा नेपाल उत्थान क्रान्तिकारी पार्टी उल्लेख छ। काठमाडौँ महानगरपालिकाले फिल्मको पोस्टर टाँसी दृश्य प्रदूषण गरेको भन्दै फिल्म बगानलाई 50,000 जरिवाना तिराएको छ। मंगलबार सरोज खनाल निर्देशित फिल्म बगानलाई 50,000 जरिवाना तिराएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईले जानकारी दिए। महानगरले जरिवाना तिराएपछि फिल्मका निर्माता सुरेश वाग्लेले फेसबुकमा स्ट्याटस लेख्दै गुनासो समेत पोखेका छन्। बालेनजी आदि पुरुष हिन्दी सिनेमालाई त रोक्नुभयो, नेपाली सिनेमालाई सहयोग गरिदिनु होला। उनले पैसा तिरेको रसिद राख्दै लेखेका छन्, हाम्रो जानकारी बिना हाम्रो वितरकले भित्तामा टाँसेको पोस्टरलाई महानगरले 50,000 जरिवाना तिराएछ। गत चैत्र 30 गते प्रकाशन भएको काठमाडौँ महानगरपालिका वाहा विज्ञापन नियमन निर्देशिका 2079 ले महानगरभित्र सार्वजनिक स्थानमा विज्ञापन गर्दा कुनै पनि पर्चा पम्पलेट टाँस्न बन्देज गरेको थियो। सर्वसाधारणको सुरक्षा, सहरी सुन्दरता, सडकपेटी, सार्वजनिक संरचना, विद्युत र टेलिफोनका खम्बा लगायत कुनै पनि ठाउँमा विज्ञापन गर्न निषेध गरिएको उक्त निर्देशिकामा उल्लेख छ। त्यसो गरेमा न्यायिक समितिले 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था निर्देशिकामा उल्लेख छ। बगान गत शुक्रबारदेखि प्रदर्शनमा आइरहेको छ। फिल्ममा एकल महिलालाई समाजले हेर्ने दृष्टिकोण र एकल आमाको पुनर्विवाह गर्न छोरीले गरेको सङ्घर्षलाई देखाइएको छ। फिल्ममा सरोज खनाल, करिश्मा मानन्धर, आकाश श्रेष्ठ, नव अभिनेत्री प्रमिला कार्की, निर शाह, वसुन्धरा भूषाल, मिथिला शर्मा लगायत कलाकारको अभिनय छ। नेपाली वेबसाइट.कमको प्रस्तुति रहेको फिल्मका निर्माता सुरेश वाग्ले हुन् भने कार्यकारी निर्माताका रूपमा विनोद मानन्धर छन्। यता काठमाडौँ महानगरपालिकाले मंगलबार फिल्म बगानको निर्मातालाई जरिवाना तिराएपछि अभिनेत्री करिश्मा मानन्धरले महानगरको निर्माणलाई लिएर मेयर बालेन शाहप्रति व्यङ्ग्य गरेकी छन्। जथाभावी पोस्टर टाँसेको भन्दै महानगरपालिकाले मंगलबार फिल्म बगानको निर्मातालाई 50,000 रुपैयाँको जरिवाना गरेको थियो। सोही विषयमा कटाक्ष गर्दै फिल्मको विशेष सोको तस्बिर सेयर गर्दै उनले क्याप्सन लेखेकी छन्, महानगरले हामीलाई 50,000 जरिवाना गरेर 5 लाखको विज्ञापन गरिदियो। कसले भन्छ बालेनजी नेपाली सिनेमालाई माया गर्नुहुन्न भनेर। जय बगान जय बालेन। पोस्टर टाँस्दा दृश्य प्रदूषण भएको भन्दै महानगरले बगान जरिवाना गराएको थियो। करिश्माको यो पोस्टमा विभिन्न खाले टिप्पणीहरू आइरहेका छन्। महानगरले जरिवाना तिराएपछि बगानका निर्माता सुरेश वाग्लेले पनि जरिवानाको रसिद सेयर गर्दै लेखेका छन्, बालेनजी आदिपुरुष हिन्दी सिनेमालाई त रोक्नुभयो, नेपाली सिनेमालाई त सहयोग गरिदिनु होला। वातावरण प्रदूषण विरुद्धको महानगरको अभियानमा हाम्रो साथ र सहयोग सदैव रहनेछ। काठमाडौँबाट फोहोर बोकेर गएका गाडीसँग प्रवेश शुल्क लिने नुवाकोटको ककनी गाउँपालिकाको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश दिएको छ। गाउँपालिकाले आफ्नो आर्थिक ऐन मार्फत साउन 1 गतेदेखि फोहोर बोक्ने ठुला गाडीसँग 1500 र सानासँग 1000 लिने निर्णय गरेको थियो। त्यसविरुद्ध फोहोर मैला व्यवस्थापन सङ्घले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडाको एकल इजलासले शुल्क लिने निर्णय कार्यान्वयन नगर्न भनेको हो। रिटको प्रारम्भिक सुनवाईकै क्रममा सर्वोच्चले शुल्क लिने ककनी गाउँपालिकाको निर्णय संविधान र कानुन विपरीत रहेको ठहर गरेको छ। यदि त्यसरी शुल्क लगाउने हो भने उपत्यकाको फोहोर मैला व्यवस्थापनमा समस्या हुने सर्वोच्चको भनाइ छ। सिसडोल बञ्चरे डाँडावासीसँग सहरी विकास मन्त्रालयमा छलफल सुरु भएको छ। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा अवरोध गर्दै आएका नुवाकोटको सिसडोलवासी र धादिङको बञ्चरे डाँडावासीसँग सहरी विकास मन्त्रालयमा छलफल सुरु भएको हो। प्रभावित क्षेत्रबाट हामी 8-9 जना आएका छौँ। सहरी विकास मन्त्रालयले बोलाएर आएका हौँ, ककनी गाउँपालिका 1 का वडा अध्यक्ष घननाथ बजगाईले सेतोपाटीसँग भने। सहरी विकास मन्त्रालयले फोहोर व्यवस्थापनको सहजीकरण गरिरहेको छ। यसअघि भएका सम्झौता कार्यान्वयनमा नआएको र फोहोरसँगै बस्नु परेको भन्दै बञ्चरे डाँडा क्षेत्रका स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा रोक लगाएका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दिएको निर्देशन सहरी विकास मन्त्रालयले अटेर गरेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। गत जेठ 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको निर्देशन कार्यान्वयनमा नआएपछि बाध्य भएर आन्दोलनको बाटो रोज्नु परेको घननाथ बजगाईले जानकारी दिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रभावित क्षेत्रको समस्या समाधान गर्ने गरी 10 दिनभित्र प्रतिवेदन बुझाउन भने पनि सहरी विकास मन्त्रालयले अटेर गरेको बजगाईले बताए। हाम्रो माग भनेकै प्रभावित क्षेत्रको 12 देखि 1500 रोपनी जग्गा अधिग्रहण हो। बञ्चरे डाँडालाई केन्द्रित राखेर त्यसको 1 किलोमिटरदेखि 1.5 किलोमिटर वरिपरिको जग्गा अधिग्रहण गरेर बस्ती खाली गर्दा समस्या समाधान हुन्छ। सङ्घ सरकारलाई यसो गर्न गाह्रो छैन, उनले भने। यसअघि ककनी गाउँपालिकाले साउन 1 गतेदेखि फोहोर बोकेका साना गाडीबाट 1000 र ठुला गाडीबाट 1500 प्रति टिप प्रवेश शुल्क लिने निर्णय गरेको आर्थिक ऐन पारित गरेको थियो। त्यसविरुद्ध फोहोर मैला व्यवस्थापन सङ्घले मुद्दा दर्ता गरेर सर्वोच्च अदालतले तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिइसकेको छ। सिसडोल बञ्चरे डाँडा क्षेत्रमा काठमाडौँ उपत्यकाको फोहोर फाल्न थालिएको 18 वर्ष भयो। यो 18 वर्षमा 50 पटकभन्दा बढी आन्दोलन भए, सम्झौता पनि भइसकेको छ। तथापि त्यहाँको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकारले चासो नदेखाएको स्थानीयको आरोप छ। काठमाडौँ महानगरपालिकाले अनामनगर स्थित देवीनगरमा रहेको भद्रकुमारी घले सेवा सदनको संरचनामा डोजर चलाएको छ। महानगरले बुधबार अपराह्न सार्वजनिक जग्गा अतिक्रमण गरी सदन सञ्चालन गरेको भन्दै डोजर लगाएको हो। 3 दिन अघि उक्त भवन खाली गर्न अल्टिमेट दिँदा पनि सेवा सदनले खाली नगरेपछि डोजर लगाइएको महानगरले जनाएको छ। 2062 सालबाट सञ्चालनमा आएको भद्रकुमारी घले सेवा सदनले असहाय, अशक्त र वृद्ध वृद्धाहरूलाई आश्रय दिइरहेको थियो। सेवा सदनमा भएकाहरूलाई मानव सेवा आश्रममा पठाइने महानगरले जनाएको छ। त्यस्तै त्यहाँको विद्यालय व्यवस्थापन महानगरको शिक्षा विभागले गर्ने बताइएको छ। सडकभन्दा भित्री भागमा रहेका भवन पनि महानगरको टोलीले खाली गराउने काम गरिरहेको छ। सदनकी सञ्चालक घलेले भने आफू गलत नरहेको र भवनको लालपूर्जा आफ्नै निजी रहेको बताउँदै आएकी छन्। पूर्व राजनीतिक कर्मी 86 वर्षीय घलेले सञ्चालन गर्दै आएको उक्त सदनभित्र वाचनालय, पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालरी, उपभोक्ता सहकारी संस्थाका साथै विद्यालय पनि छन्। पञ्चायतकालमा सांसद र सहायक मन्त्री समेत रहेकी भद्रकुमारी घलेले आफ्ना सबै सम्पत्ति सदनको नाममा राखेर समाजसेवा गर्दै आएकी हुन्। साथै योग गर्ने ठाउँ, गुम्बा, ज्येष्ठ नागरिक समाजका निम्ति पनि सेवाहरू उपलब्ध गराउँदै आएकी थिइन्, जहाँ निम्न वर्गका 25 भन्दा बढी परिवारले आश्रय समेत पाएका छन्। ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा कायम गराउन राय लेख्ने व्यक्ति न्यायाधीश भएकै आधारमा सीआईबीको अनुसन्धानको राडरमा पर्न सकेका छैनन्। ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गर्न उपयुक्त र कानुन सम्मत छ भन्ने राय दिएका तत्कालीन उपसचिव हालका न्यायाधीश विनोद कुमार गौतम न्यायाधीश भएकै आधारमा अनुसन्धानको घेराबाट बाहिर छन्। एउटै पत्रमा हस्ताक्षर गर्ने भौतिक योजना तथा निर्माण मन्त्रालयका तत्कालीन अधिकृत हाल सञ्चार सचिव कृष्णबहादुर राउत सीआईबीको हिरासतमा बसिरहँदा न्यायाधीश गौतम भने न्याय सम्पादनमा अदालत गइरहेका छन्। राउतलाई हाल सीआईबीले सरकारी जग्गा कृत्य गरेर व्यक्तिको नाममा बनाउन भूमिका खेलेको भन्दै अनुसन्धान गरिरहेको छ। अनुसन्धानको पाटोबाट हेर्दा त्यति बेलाका उपसचिवको आधारमा अनुसन्धान हुनुपर्ने हो, तर गौतमले आफू न्यायाधीश भएकै कारण छानबिन गर्न नमिल्ने भन्दै यसअघि अख्तियारको मुद्दा विरुद्ध सर्वोच्च गएका थिए। सर्वोच्चले गौतमलाई मुद्दा चलाउनु नपर्ने आदेश गरेपछि उनले उन्मुक्ति पाए। ललिता निवास जग्गा व्यक्तिको नाममा लैजान उपयुक्त र कानुन बमोजिम छ भनी गौतमले 19 चैत्र 2066 सालमा भौतिक मन्त्रालयका तत्कालीन कानुन उपसचिव हुँदा राय दिएका थिए। उनको रायकै आधारमा सो प्रस्ताव मन्त्री परिषदमा पुगेको थियो। गौतमको रायका आधारमा मन्त्री परिषदमा प्रस्ताव पुगेपछि निर्णय भएपछि ललिता निवासको सो जग्गामा छुट भन्दै विभिन्न व्यक्तिको नाममा नामसारी भएको देखिन्छ। ठमेल स्थित क्लब ओम्नियाका सञ्चालक राजेन्द्र गुरुङलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका सानुभाइ भनिने युवराज गुरुङलाई प्रहरीले हत्कडी लगाएर सडकमा डुलाएको छ। ठमेलमा व्यवसायीलाई कुटपिट गरेर दुःख दिएको आरोपमा पक्राउ परेका गुरुङलाई म्याद थप गर्न अदालत लगेर फर्काउँदा प्रहरीले हत्कडीसहित ठमेल क्षेत्रको सडकमा डुलाएको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीले चाहिँ प्रहरीको गाडी बिग्रिएकाले हिँडाएर लगिएको दावी गरे। उनले भने, प्रहरीको गाडी पुरानो छ, बाटोमा बिग्रिएकाले हुन सक्छ, तर प्रहरी वृत्त लैनचौरका एक अधिकृतले माथिको आदेश अनुसार नै हत्कडी लगाएर सडकमा हिँडाएको अनलाइन खबरलाई बताए। एसएसपी कार्कीले केही अघि बैंकिङ कसुरमा एक आरोपीलाई पनि हिँडाएर टेकु स्थित प्रहरी हिरासतसम्म लगेका थिए। कपिलवस्तुमा एसएसपी छँदा उनले ठगी आरोपका ईश्वरी प्रसाद पोखरेललाई भनिने गोपाल कामीलाई हत्कडीसहित बजारमा डुलाएका थिए। आरोपमा पक्राउ परेपछि उनले सुध्रिएला भनेर हत्कडीसहित डुलाए पनि नसुध्रिएको बताएका छन्। प्रहरीले सानुभाइसँगै टोखामा विक्रम अधिकारी, तनहुँका सुभाष कायस्थ, सुरज कायस्थ र नुवाकोटका कमल तामाङलाई पनि पक्राउ गरेको थियो। सानुभाइसँगै विक्रम र कमललाई पनि प्रहरीले हत्कडी लगाएर हिँडाएको प्रहरी स्रोतले बताएको छ। प्रहरीका अनुसार हत्कडी सहित प्रहरीले डुलाएका सानुभाइ गुरुङ कुनै समय गुण्डा नाइके कुमार घैँटेका सामूहिक सक्रिय दाहिने हात थिए। घैँटे प्रहरी मुठभेडमा 3 भदौ 2072मा मारिएपछि उनी बुलेट प्रुफ ज्याकेट लगाएर हिँड्न थालेका थिए। विद्युतीय चुरोट भेपभित्र लुकाएर ल्याएको सुन गैरकानुनी बेचबिखनमा संलग्न 5 जनालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको छ। यस प्रकरणमा पूर्व सभामुख एवं माओवादी उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल समेत जोडिएका छन्। उनीमाथि प्रहरी अनुसन्धान जारी छ। न्यायाधीश दीपक ढकालको इजलासले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी हुन लाग्दा जफत भएको सुन बेचबिखन गर्ने गिरोहका सदस्यहरूलाई तत्काल प्राप्त प्रमाणका आधारमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न सोमबार आदेश दिएको हो। अदालतको आदेशले 39 वर्षीय भारतीय नागरिक साहेब राव पाण्डुरङ मरक, त्रिभुवन विमानस्थल स्थित भन्सार कार्यालयका नायब सुब्बा, 27 वर्षीय रेवन्त खड्का, काठमाडौँ भोटेबहाल बस्ने 54 वर्षीय वेद प्रकाश अग्रवाल, कागेश्वरी मनोहराका 32 वर्षीय दिनेश बस्नेत र पोखरा गौरापाटनका 22 वर्षीय निर्मल कुमार विक थुनामा पठाइएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रकरणमा जोडिन आइपुगेको महरा तथा अन्य केही पहुँचवालामाथि अनुसन्धान थालेको छ। को को कसरी संलग्न छन् भन्ने सबै पुष्टि हुनै बाँकी छ। सीआईबीका एसएसपी दिनेश आचार्यले भने, अनुसन्धान गरिरहेका छौँ। दुबईबाट 2079 पुस 10मा आउँदा चिनिया नागरिक ली हानसङले विद्युतीय चुरोट भेपमा लुकाएर ल्याएको सुन भन्सारले जफत गरेको थियो। त्यस्तै 16 वर्षीय किशोरीलाई प्रयोग गरी अमेरिकाबाट लागु औषध कारोबार गरेको अभियोगमा पर्सा धोबिनी गाउँपालिका 5 का 27 वर्षीय फैज उल्लाह शाहलाई प्रहरीले पक्राउ गरेको छ। त्रिभुवन विमानस्थल कार्गो कम्प्लेक्समा आइतबार अमेरिकाको क्यालिफोर्नियाबाट आयात गरिएको अवैध लागु औषध गाँजा 2 किलोग्राम लिन गएकी किशोरीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गर्ने क्रममा शाह पक्राउ परेका हुन्। लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता एसएसपी चक्रराज जोशीका अनुसार किशोरीलाई शाहले परिचालन गरी लागु औषध कारोबार गरेको खुल्न आएको छ।
कक्षा 12 को परीक्षा दिएर बसेकी किशोरी जब सोलुसन एजेन्सीमा रिसेप्सनको काम गर्थिन्। पछिल्लो समय डेङ्गु संक्रमण बढेको पाइएको छ। पानी लगातार पर्न थालेपछि डेङ्गु संक्रमण उच्च भएको हो। पछिल्लो समय डेङ्गु संक्रमण बढेको पाइएको छ। पानी लगातार पर्न थालेपछि डेङ्गु संक्रमण उच्च भएको हो। नेपालमा पहिलो पटक सन् 2004मा एकजना डेङ्गु देखिएको थियो। कपिलवस्तुमा सरकारले अनुदानमा दिने गरेको रासायनिक मल सहकारीका अध्यक्षको ससुरालीको घरमा फेला परेपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। कपिलवस्तुको शुद्धोधन गाउँपालिका 3 लवनीमा रहेको ओम कृषि सहकारीका अध्यक्ष भगीरथी यादवले शुद्धोधन 6मा रहेको ससुराली बनारसी यादवको घरमा 54 बोरा रासायनिक मल लगेर राखेका थिए। उक्त मल कृषि सामग्री केन्द्र तौलीहवाबाट ल्याइएको थियो। प्रहरी निरीक्षक शिव छेत्रीले मल जिल्ला प्रहरी कार्यालयमा मल राखिएको र उनको कागजपत्र अध्ययन हुँदै गरेको बताएका छन्। सहकारीका अध्यक्ष यादवले पानी परेपछि सुरक्षाको लागि गोदाम नभएर ससुराको घरमा लैजानु परेको बताएका छन्। यता किसानलाई दिने मल ससुरालीमा राखेर महँगोमा बिक्री गर्ने नियत राखेको स्थानीयको आशंका रहेको छ। अहिले कपिलवस्तुमा किसानले मल नपाएर हैरानी खेपिरहनु परेको छ। थाइल्यान्डको राम्रो जागिरको प्रलोभनमा झुक्क्याएर म्यानमार पुर्याइएका नेपालीलाई चिनिया गिरोहले अनलाइन ठगीको काममा लगाउँछ। ठगी गर्न नसके करेन्ट लगाएर यातना दिइन्छ। स्वदेश फर्किन खोजे लाखौं फिरौती असुलिन्छ। राम्रो रोजगारको प्रलोभनमा म्यानमार पुर्याइएका करिब 1000 नेपाली महिनौंदेखि चिनिया आपराधिक समूहको बन्धकमा परेका छन्। चरम यातना हुन थालेपछि उनीहरू उद्धारका लागि सरकारलाई हार गुहार गरेका छन्। महिनौंदेखि नै उद्धारका लागि आग्रह हुँदै आए पनि सरकारले चासो नदिएको पीडितका परिवारले गुनासो पोखेका छन्। पछिल्लो समय करेन्ट लगाएर चरम यातना दिन थालेपछि पीडितका परिवार हारगुहार गर्दै प्रहरी र परराष्ट्र मन्त्रालय धाउन थालेका हुन्। म्यानमारको राजधानीबाट 350 किलोमिटरको दूरीमा रहेको म्यावद्दी सहरमा चिनियाहरूले गोप्य रूपमा सञ्चालन गरेको आपराधिक क्याम्पमा सयौं नेपाली बन्धक छन्। त्यहाँ उनीहरूलाई अनलाइन ठगीका काममा लगाउने गरिन्छ। तोके अनुसार अनलाइन मार्फत ठगी गर्न नसके करेन्ट लगाएर यातना दिने गरिएको पीडितहरूले बताएका छन्। फर्कन खोज्दा पनि चिनियाले लाखौं फिरौती माग्ने गरेका छन्। केही फिरौती बुझाएर हालै फर्किएका छन् भने बुझाउन नसक्नेहरू उद्धारको पर्खाइमा छन्। चरम यातनाका कारण कतिपय गम्भीर बिरामीहरू समेत भएको म्यानमारबाट शुक्रबार फर्किएका एक युवकले बताए। फर्किएका युवक 10,000 अमेरिकी डलर चिनियालाई बुझाएर मुक्त भएका हुन्। फिरौती बुझाएर हालै 6 जना फर्किएका छन्। गत शुक्रबार 4 तथा आइतबार 2 नेपाली युवक काठमाडौँ आइपुगेका हुन्। उनीहरूले मानव बेचबिखन अनुसन्धान ब्युरोमा उजुरी दिएका छन्, जसका आधारमा ब्युरोले एक चिनियासहित 2 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्राध्यापक डाक्टर गोविन्द केसीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले गरेको वृद्धि गरेको शुल्क तत्काल खारेज गर्न माग गरेका छन्। मङ्गलबार विज्ञप्ति जारी गर्दै डाक्टर केसीले सिटिइभिटीले स्वास्थ्य अध्ययन अन्तर्गत प्रमाणपत्र तहका कार्यक्रममा वृद्धि गरेको शुल्क तत्काल खारेज गर्न माग गरेका हुन्। शुल्क बढाउने निर्णय तत्काल खारेज गर्न तथा यस अगाडि हामीसँग भएका सम्झौता कार्यान्वयन गर्न र हामीले राखेका मागहरू पूरा गर्न सरकारको ध्यान आकर्षण गराउँदछौँ। त्यसो नभए कुनै पनि बेला कडा आन्दोलनका कार्यक्रमहरू सुरु गर्न बाध्य हुनेछौँ, केसीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सिटिइभिटीले पिसिएल नर्सिङमा 6,24,230 रुपैयाँ, सामान्य चिकित्सा एचएतर्फ 5,23,820 रुपैयाँ र फार्मेसीमा 4,23,660 रुपैयाँ शुल्क तोकेको छ। चिकित्सा शिक्षा आयोग बनिसकेको अवस्थामा आयोगको परामर्श बिना सिटिइभिटीले यस्तो निर्णय गर्नु गलत भएको डाक्टर केसीले बताएका छन्। सिटिइभिटीले नर्सिङ लगायतका विषयमा चर्को शुल्क बढाएको प्रति गम्भीर ध्यान आकर्षण भएको उनले बताएका छन्। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया विदेश मन्त्री छिङ काङ 3 साता यता सार्वजनिक कार्यक्रममा देखिएका छैनन्, जसका कारण पश्चिममा सञ्चार माध्यमहरूले उनको गैर उपस्थितिका बारेमा अनेकौं समाचारहरू सार्वजनिक गरिरहेका छन्। बेजिङमा व्यस्त कूटनीतिक गतिविधिमा सामेल हुनुपर्ने विदेश मन्त्री काङले 3 साता लामो गुमनामीसँगै राजनीतिक रूपमा उनलाई पदबाट बर्खास्त गरिएको हुन सक्ने अनुमानहरू समेत सार्वजनिक गरिएका छन्। खरो कूटनीतिज्ञका रूपमा परिचित र राष्ट्रपति सी चिनपिङका विश्वासका पात्र मानिने 57 वर्षीय काङ छोटो समयमा नै विदेश मन्त्री बन्न सफल भएका थिए। उनले संयुक्त राज्य अमेरिकाको राजदूतावासको कार्यकाल सम्हालेपछि उनलाई सीले गत डिसेम्बरमा विदेश मन्त्री नियुक्त गरेका थिए। राजदूतका रूपमा अमेरिकामा रहँदा सम्बन्ध सुधारमा केन्द्रित देखिएका काङले कहिले पनि दुई देशबीच तीखो टिप्पणी गरेका थिएनन्। तर विदेश मन्त्रीका रूपमा काङले अमेरिकाले गोली हानेर चीनको संदिग्ध भनिएका बेलुन झारेपछि वासिङटनको कडा आलोचना गरेका थिए। त्यसो त काङले मध्य जुनमा बेजिङको भ्रमणका लागि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग भेटघाट मिलाउन तथा चीन अमेरिका सम्बन्धलाई पुनर्स्थापित गर्न महत्त्वपूर्ण भूमिका निभाएका विश्वास गरिन्छ। तर काङ गत 25 जुनमा बेजिङमा श्रीलङ्का, भियतनाम र रुसका उच्च पदस्थ अधिकारीहरूसँगको कूटनीतिक भेटपछि महत्त्वपूर्ण सार्वजनिक कार्यक्रममा समेत देखिएका छैनन्। आफ्नो अन्तिम सार्वजनिक कार्यक्रममा काङ रुसका उप विदेश मन्त्री आन्द्रे रुदेन्कोसँग मुस्कुराउँदै हिँडेको देखिएको थियो। रुदेन्को वाग्नर समूहले रसियामा गरेको आपतकालीन विद्रोहपछि चिनिया अधिकारीहरू भेट्न बेजिङ पुगेका थिए। अहिले अमेरिकामा रहेका तत्कालीन कम्युनिस्ट मुखपत्रका सम्पादक डेङ युवेनले लामो समय विदेश मन्त्री सार्वजनिक रूपमा नदेखिनु अनौठो भएको बताए। उनले भने, विश्वमा चीनको हैसियत र प्रभावलाई ध्यानमा राख्ने हो भने यसमा विदेश मन्त्री 20 दिनभन्दा बढी समयदेखि सार्वजनिक रूपमा नदेखिनु साँच्चै अनौठो हो। उत्तरी गोलार्धका देशहरू बढ्दो तापक्रमबाट आक्रान्त भइरहेको बेला विश्वले अझै तीव्र गर्मीको सामना गर्न तयार रहनुपर्ने संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ। संयुक्त राष्ट्रसङ्घको विश्व मौसम विज्ञान सङ्गठन WMO को विश्व तापमान वृद्धि मामिला वरिष्ठ सल्लाहकार जोन नायरनले जेनेभामा पत्रकारहरूसँग भने, यी घटनाहरू तीव्रमा बढ्दै जानेछन् र विश्वले थप तीव्र गर्मीको तयारी गर्नुपर्ने आवश्यक छ। उत्तरी गोलार्धमा थप उच्च तापक्रमको सामना गरिरहेको बेला भीषण गर्मी र डढेलोका कारण ग्रिसको समुद्री किनारको रिसोर्ट नजिकै रहेका 1200 बालबालिकालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नु परेको युरोपले मङ्गलबार जनाएको छ। स्वास्थ्य अधिकारीहरूको उत्तरी अमेरिकादेखि युरोप र एसियासम्म मानिसहरूलाई जलवायु परिवर्तनका कारण विश्व तापमानमा वृद्धि भइरहेको बताउँदै प्रशस्त पानीको सेवन गर्न र घामको प्रत्यक्ष सम्पर्कबाट सुरक्षित रहन आग्रह गरेको छ। नायरनका अनुसार गर्मीको प्रकोप सबैभन्दा घातक प्राकृतिक खतरामध्ये एक हो र प्रत्येक वर्ष हजारौँ मानिसले रोकथाम गर्न सकिने गर्मीसँग सम्बन्धित कारणले ज्यान गुमाइरहनु परेको छ। बढ्दो सहरीकरण, उच्च तापक्रमको चरम सीमामा वृद्धि र वृद्धि जनसङ्ख्या भएको देशहरूमा जनसाङ्ख्यिकीय परिवर्तनका कारण तीव्र गतिमा बढ्दै गएको स्वास्थ्य जोखिम गर्मी नै हो। नायरनका अनुसार सन् 1980 को दशक यता उत्तरी गोलार्धमा 81 गर्मी बढ्ने क्रम 6 गुणाले बढेको छ। यो प्रवृत्ति घट्ने कुनै सङ्केत देखिएको छैन, उनले भने। अब एउटा खेल प्रसङ्ग। बायर्न मुनिखले पहिलो प्री सिजन खेलेमा एमेच्योर टोली रोचरलाई एगर्नलाई 27-0 को विशाल अन्तरले हराएको छ। एकतर्फी खेलमा बायर्नले 13 खेलाडीले गोल गरेका थिए, जसमा जमाल मुसियाला, माथेयस टेल र मार्सेल सटिबियस 5-5 गोल गर्न सफल भएका। हवस् त आजका सम्पूर्ण खबर अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।